सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। आज सबैजना सन्चै राम्रै हुनुहुन्छ होला गाइजहरू। अहिले बिहानको 9 बजिसकेको छ होइन। हुस्सु पनि एकदमै लाग्छ। अहिले घरबाट हिँडिसकेको है, स्याङ्जाबाट। बाटो पनि यस्तै छ। अहिले चाहिँ नि यो एकदमै जाडो भइरहेको छ, केही देखेको छैन आँखाले, यार फग लाइट बाल्नुपर्छ। र जो पनि हुनुहुन्छ अब नयाँ भ्युवर हुनुहुन्छ भने अब सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। गरिसक्नु भएकोलाई धन्यवाद। गर्नु भएको छैन भिडियो हेरेर मनपर्छ भने गरिदिनु होला होइन। यस्तै यस्तै भिडियो नर्मल भिडियो र बिगिनरको रूपमा लिनु भन्दा होइन, सिक्दै हो भर्खर। एडिटिङ राम्रो छैन, क्यामेरा राम्रो छैन, सबैको एकैचोटि कहाँ हुन्छ र। र त्यसैले बाटो बाटोमा यस्तो राखिदिन्छन् अनि। सो अहिले हामी जिरो आइपुग्यौँ है गाइजहरू। यो जिरो भनेको जिरो नै हो। यहाँबाट उता देब्रेतिर लाग्यो भने पोखरा, उता दाहिनेतिर घुम्यो भने बुटोल। सो अहिले हामी चाहिँ रामदी आयो है। यता वारी स्याङ्जा पारी पाल्पा छ यो रामदीको पनि। रामदी बजार भनेको यही हो। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। गाइजहरू होइन, अलिअलि घाम लागेको छ यतातिर पनि। यहाँनिर अब रामदीको पुल पनि आउँछ। सायदै पुल देख्नु भएको छैन भने अहिलेसम्म बिचमा त पुग्नु भयो होला कति पनि। यही हो गाइजहरू रामदीको पुल भनेको। रामदी पुल चढ्ने बित्तिकै बाटो यत्तिकै यता पनि अब घाम लाग्ने त होइन, अब माथि पाल्पातिर पुगेर बल्ल घाम लाग्ने देख्न पाइन्छ होला। जाडो छ एकदम है। म त गमक्क परेर हिँडेको छु हिँड्नु पनि। Hi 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 hello hello. तानखेल कति बेलै पुग्नु भयो।
तानसेन 9 किलोमिटर, अब बेस पोइन्ट तानसेन 9 किलोमिटर भनेको छ। यहाँबाट माथि पनि जान्छ है, यो सिलाङ्जी भन्ने ठाउँबाट तानसेन। हामी चाहिँ तानसेन पुगिन्न होइन, नपुगे पनि के छ त नि, तल तलबाट हिँडिन्छ। यस्तो डर भएको छ यार, टायर यार। 220लाई के उछान्ने यार, रेस्पेक्ट गरौँ न यार। 220ले फेरि उडाउला नि एनएसलाई त, उडाउँछ र उडाउँछ होला। सरी सरी, एनएसलाई हल्का ढिलो भएको छ, बुझ्ने मान्छे हो होइन, जानु पऱ्यो नि। आमामा सही सही लिएर आउँछु बसहरू पनि यार। पोख्या चिप्ले बाँडी जाने बाटो हो। आज चाहिँ घाम नलाग्ने भयो होइन, जाडो एकदमै जाडो छ, चिसो छ होइन। अब के गर्नु, चिसो भयो भने हिँड्नै पऱ्यो। बिन्दास टुर, आफ्नै टुर। 40 45 50को स्पिड हान्छु गाइजहरू। यो एरिया भनेको पाल्पा हो यो, यस्तै हो अब होइन। सबैको जिन्दगी यस्तै है, कति रातो माटो चिप्लो बाटो। ओए ओए ओए, बाख्राले त लास्ट ढुकाउँछ नि। आफ्नै एरिया हो गाइज है। ओ यहाँबाट माथि डाँडा पनि देखिन्छ, यहाँ बिस्तारै गर्छु म हल्का होइन, हल्का भ्यू तानसेनको त्यो बजारहरू त्यहाँ अलिक टन्नै छ त्यहाँ बजारहरू है, त्यहाँ माथि चाहिँ। अनि यहाँबाट थोरै देखिएको होइन, धेरै चाहिँ छ त्यहाँ होइन, वरिपरि उता जङ्गल सबै, यहाँ माथि सबै सानो घाटी छ, त्यो माथि सबै तल्ला घाटी छ। सरी सरी भन्नु स्लिप। यो स्कर्पियोलाई मैले उछाल्न चाहिनँ होइन, उछाल्न त सक्नु चाहिँ सक्छ तर अलिकति झ्याउ लाग्छ, बिस्तारै जाऊँ न भन्ने मेरो ऊ हो। बाटो टक्क हेर्दै होइन, इन्जोय लिँदै राइड गर्दै जाने हो नि। नाम राइडर राख्नुपर्ने भयो, भनिराख्नु पाए त। ओ गाइजहरू है, अझै झन्भन्दा झन् नजिक आएछ होइन। Welcome. घरको कुरा छैन। ओ यहाँबाट माथि पो जाँदो रहेछ। यहाँबाट पनि ठ्याक्कै माथि पुग्छ तानसेन नेसनल हस्पिटलमा। यो आमा कसले हो विशेष गरी बोतलमा राखिदिएको कुनै छ फेरि बक्लोल बक्लोल आदमी। हाम्रो सशस्त्रको क्याम्प रहेछ यो चाहिँ। यता झन् चिसो छ होइन, अब तल झरिन्छ। सोल्टिने चिसो छ, बडै गरम गर्छ कि जाँदैछ मलाई बिन्दास हिँडिरहेको थिएँ नि म त। लाजु खैले माया तिम्रामा बिजोग भयो।
मैले उचालेँ यसलाई यमराजले उचाल्नै गाह्रो यार है, डरै लाग्ने कम कुरा खाँदैन यार, मार्छ मार्छ बाइकहरूले भनेको यस्तै बेलामा मात्र ओभरटेक गर्ने हो, सानो बाटो घुम्न बाटोमा, अन्त ठुलो बाटोमा त कहाँ ओभरटेक गर्न सक्छु, कम कुरा हुन्छ यो गाडीहरूले। ओ मैले चाहिँ अब यो बिहाको गाडीलाई उचालेँ ल। बाटो त आम्मामामामामामा, ए होइ भनी बोलाएको मैले, ए होइ माया झुलको माया, अझै धेरै उनको माया। सिधै छ। सो गाइजहरू खाजा खाएर हिँडिसक्यो होइन, अब कति 11, 11:15 भइसक्यो होइन। जोरदार आयो है बल्ल, घाम बल्ल लाग्छ यार, अब बल्ल बल्ल कोही गर्मी हुन्छ। जोरधारा धारा पनि दामी पाइन्छ होइन। अब चाहिँ हल्का गर्मी हुँदै जान्छ, अब चाहिँ गर्मीको महसुस यहीँबाट भइहाल्छ। गाह्रो छ नि हजुर बाटो, यस्तो खान्थ्राङ खुम्चुङ छ, यता पनि धेरै बिग्रेर रहेछ, यता पनि बाटो त, तर बिग्रे पनि यताको बाटो चाहिँ माया लाग्छ चाहिँ, सधैँ हिँडिरहेको भएर होइन। सरले अब यसो गाइस सिद्धबाबा यही हो है गाइजहरू, यस्तो जाम छ है आम्मामा, यसरी 2 घन्टा लागेको छ। अनि यहाँ अब पहिल्यै हिँडेको होइन, यो भिड पनि हेर्नु त यत्रो नै यार। गाइजहरू आयो आयो आयो, ठिक छ होला।
राइट गाइज, अहिले बुटोल बाटो लास्टै जाम भएर है, ढिलो भएन। यता पनि सब खने रहेछ बाटो पनि है। गाह्रो छ, गाह्रो छ मलाई। Oh my God. ओहो, कहाँ हिँडालेको यार। Why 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 why. बाटो साटो सब खतम रहेछ यता पनि है। बुटोल अब लास्ट टाइम होला। अब आयो भने अब केही कामले मात्र आइन्छ, होइन भने अह नो वे, यो बाटो हिँडिँदैन अब। बच्चा पनि नभन्ने। ओ माइला दाइ, जहाँ पनि जामै जाम, क्यारेर बिताउने हो, क्यारेर कटाउने हो नारायणघाटसम्म। यताबाट त व्यर्थै आइएछ जस्तो भयो त। ला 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 ला। चौराहा चौराहा जेब्रा क्रसिङमा हेरेर क्रस गरौँ गाइजहरू। नारायणघाट 114 किलोमिटर, काठमाडौँ 255, विराटनगर 502। अच्छा है। सो अहिले हामी सौराबाट राइट गाइज, अहिले हामी चाहिँ शीतलनगर आइपुग्न लागेका छौँ है। डाइभर्सन। यस्तो यस्तो पुल त कतिवटा छ कि सब माटोले पुरिन लागिसक्यो। अहिले उता बाटो त झन् खत्तम छ यार, उता पर त झन् अलिअलि राम्रो छ बाटो होइन, एक दुई ठाउँमा मात्रै त्यो भएर हो, नत्र खत्तम छ खत्तम।
हामी धुबी बस कटेर आइसक्यो है, त्यो पुलमा छौँ, चेकिङ परेको थियो, यसो हल्का पाहाड देखाएर अनि गर्ने। धुलोले सत्य नाश गरेछ नि हो सरकार। एबिएसका कमाल ये होता है, यो हो कि एबिएसको कमाल भनेको यो हो गाइसहरू। यार। राइट गाइस, अहिले हामी चाहिँ चितवन नारायणघाट आइपुग्यो है। डेस्टिनेसनमा त आइपुगेको छैन अझै, नारायणघाट आइपुग्यो। अब सेफ आयो भन्दा हुन्छ है, फाइनली हामी आइपुग्यो। सेफ तरिकाले सेफ राइड भयो आजको पनि। सायद सेफ भयो कि के गर्ने, यस्तो धुलो भएको छ कि है, चिन्नै नसकिने भएछ हौ। खत्रै हो खत्रै हो खत्रै हो। मुक्ति मोर्चा मुक्ति मोर्चा उता छ है। No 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 way no way. हो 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 हो। सो निकै नै भिडभाड छ होइन अहिले। अब नारायणघाटमा यस्तै हो गाइजहरू, कस्तो भिड हुन्छ यार, हल्लिन्छ हौ पुलहरूले। जति साह्रै सुपर कुत्ताले लेफ्ट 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 यताबाट जानै जाउँ होला होइन, यताबाट पनि पछाडिबाट पुलचोक आइपुग्यो है। ए कता छिराउने हो? गाडी जाम हुन्छ कि फेरि यार। कोब्रा मोर्चा पुग्यो।